यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
बिरामी मान्छे धेरै मात्तिने होइन, चुप लागेर सुत्ने।
ए बिरामी मनले बिरामी नभन्दो रहेछ।
सधैँभरि मैले मेरो छोराबुहारीको यस्तै खुसी र राम्रो देख्न पाऊँ।
तेरो आमा छोरालाई मैले कसरी घुमाइरहेको छु भन्ने कुरा तिमीहरूलाई के थाहा? आज आमा पनि मारिदिन्छु, छोरा पनि मारिदिन्छु। पहिला तेरो पालो।
ए बुढी, के हो तेरो छोराले त घरमा आएर कराईमा भात खाँदैछ नि।
मिठो बतासालाई त थामाथि तन्ना थाए अब अघि अहिलेलाई ती म घरबाट हिँडे होला। बाई बाई बाबु।
के हुनु नि, पकाएको भाँडा जति सबै रित्तै छ।
के भन्छ?
खै कता मरेछन्?
किन त्यस्तो भन्नुभएको मास्टर साहब? बोलचाल छैन र मरिजाने जिन्दगीमा?
छैन नि। कसरी थाहा पाउनु भयो तपाईँले बोलचाल छैन भनेर?
हो, यस्तो हाँसो सुहाउँछ कि बेबी तिम्रो ओठमा, रिस होइन।
अब के कुरा गर्न खोज्दा मेरी देउता जस्तो श्रीमती भन्छस्।
म त अब देउता नै मान्नु पर्यो नि आमा। हेर, मैले बारम्बार भनिरहेको छु नि फेरि मेरी श्रीमतीको बारेमा केही नबोल भनेर।
टाढा र नजिकको कुरै होइन नि, कतै जानु परे हामी साथमै जान्थ्यौँ, यसरी एक्लै हिँड्ने?
मैले सबै कुरा राम्रोसँग देखिसकेँ के गर्दै हुनुहुन्थ्यो भनेर। मरिजाने जिन्दगीमा।
काले कता गएर आयो?
कता गएर आयो रे? हेरे हेर, आफूभन्दा ठुलो मान्छे छ, बोल्ने तरिका यही हो तेरो?
के भनिस्, के भनिस् तैँले? त आमा बाउसित त मुखमुखै लाग्छस्, भन त।
कस्तो खालको मान्छे के तपाईँ? म घर आएको छु भन्ने थाहा हुँदा हुँदै फोन गरेर हेलो भन्न नपाई खाना खायो बुढी भन्नुपर्छ? समय मिलाएर म आफै फोन गर्छु भनेको होइन? अब सबै प्लान असफल होला जस्तो छ। त्यति धेरै बुझाएर आएपछि त बुझ्नुपर्छ नि यार। छोरा मान्छे भएर पनि आइमै जस्तो बानी बेहोरा भएको मान्छे। मैले यिनीहरूको आमा छोरालाई बल्ल बल्ल आफ्नो जालमा पार्दै अहिले आएर सरी भनेर हुन्छ? अबदेखि फोन नगर्ने, समय मिलाएर म आफै फोन गर्छु। आमा।
कसको आमा? को आमा? तेरो चाला माला योजना सबै थाहा भइसक्यो।
आमा, त्यस्तो होइन, तपाईँहरूले मलाई जे सोच्दै हुनुहुन्छ त्यो हुँदै होइन।
चुप चुप।
बुझ्नुहोस् न, त्यो फोन नम्बर मिस्टेक भएर आएको रहेछ।
के भनिस्? अलिकति सरम लाग्दैन? मैले त सोचेको थिएँ मेरो श्रीमती सुध्रेर आएछ, म जस्तो अपाङ्ग श्रीमानलाई यति धेरै माया गर्छ भनेर कति धेरै गर्व गर्थे, तर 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 म गलत रहेछु, गलत।
आमा,
मलाई गलत बुझ्दै हुनुहुन्छ, किन कुरा बुझ्नुहुन्न?
गलत बुझ्दै हुनुहुन्छ, किन कुरा बुझ्नुहुन्न होइन?
यस्तो नलायक छोरा जन्मिनु भन्दा त नजन्मेको भए हुन्थ्यो। छोरा जन्मियो भनेर आफू झन् गाउँभरि ठुलो छाती फुलाएर हिँडे, आज आएर यस्तो।
ओहो, होइन कसलाई सुनाउँदै हो?
मेरो कुरा सुन्ने कुनै छ र? आफै बोल्ने आफै सुन्ने। यो छोराले गर्दा मलाई साह्रै पिर परेको छ।
होइन तिमीलाई पनि पिर पर्छ र भनेको।
कस्तो कुरा गर्छ क्या यो? किन म मान्छे होइन र पिर नपर्नुलाई?
मलाई त मान्छे हौ जस्तो त लाग्दैन त।
के रे के रे, नाच्छ जस्तो लाग्दैन रे।
मान्छे हौ जस्तो त लाग्दैन भनेको के?
ए त्यसो पो भनेको यार, तैँले मलाई धेरै नआए भई पिर परेको बेलामा।
के पिर परेर के काले त्यस्तो?
मरिजाने जिन्दगीमा पिर परिहाल्छ नि। मान्छे भएर जन्मेपछि अनेक किसिमको पिर पर्दो रहेछ कि पुतली।
के पिर पर्यो भनेर भन्न मिल्दैन है। हुन त म को हो र भन्नलाई?
तिमी को हो रे? तिमी त बिरेको गर्लफ्रेन्ड होइन, मलाई थाहा छैन र।
तिमी जे पाए त्यही नभन है, मारिदिन्छु अनि।
के जे पायो त्यही भएकै कुरा त हो नि मरिजाने जिन्दगीमा। हेर, मैले बार बार भनेको छु बिरेसँग त्यस्तो छ भने मसँग नबोल भनेर।
हे भगवान, मैले कतिचोटि भन्नु के बिरेसँग केही पनि छैन भनेर।
छ कि छैन भन्ने कुरा मैले राम्रोसँग थाहा पाइसकेँ। यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पार्ने, यस्तो काम राम्रो होइन है मरिजाने जिन्दगीमा।
ए काले कस्तो के शङ्का मात्रै गर्ने?
शङ्का गरेको होइन कि मैले भएकै कुरा गरिरहेको छु। हेर कि उसलाई छोडिदेऊ कि मलाई छोडिदेऊ मरिजाने जिन्दगीमा।
ए
उता जाऊ भन्दै पो चामाक चामाक गर्दै जान्छ त। पुतली पाक मेरो हो क्या यो पुतली?
मेरो हो भनेको
पुतली मेरो हो क्या?
होइन, मेरो हो
पुतली भन त तिमी कसको हो?
मेरो है पुतली, मेरो।
मेरो हो, उता नता
ए छोड्दै, म कसैको नि होइन। कुकुर जसरी पछि लागेन, म तिमीहरूको लायकको छु? बाँदर जस्तो थुतुनो परे है, मेरो पछि लाग्यो।
त हाम्रो लाइकको हुनु ल भनेर म भन्दिनँ। हेलो पुतली, त मेरै लाइक थिएत ल।
नगर है, यो त छुन्छस्।
ए भगवान,
अहिले मुला
तिमीहरू अरू कोही केटी पाउँदैनौ?
पुतली त्यसो नभन,
म तिमीहरू दुइटैको होइन, मेरो पछि नलाग है।
म तिमी बिना बाँच्न सक्दैन कि पुतली।
अहिले हात लाउँ त अहिले
नगर है मैले भनेको छु।
म तिमीहरू कसैको नि होइन है, मेरो लागि झगडा नगर भनिदिएको छु मैले। बाँदरको जस्तो अनुहार परे है, मलाई पाउने आश गर्ने।
यो बाँदर जस्तो है है, म पनि बाँदर त होइन कि।
तिमी दुवै बाँदर जस्तो छौ, दुइटै पागल।
ए यो हो बाँदर।
त मलाई बाँदर भन्छ मुला त म हानिदिउँ।
ए
हात नहाले, हात नहाल फेरि भन्दैछु नि। देखिस्
अन्त तिमीहरू दुईटा मिलेर मलाई मुला टाल्छौ, मलाई बिल्ला हान्छ।
ए तिमीहरू के गरे होला त? ए भगवान, म तिमीहरूको होइन है, झगडा नगर मेरो लागि।
न।
ए भगवान,
मेली पुतलीलाई मेलो भन्छ
त मलाई यस्तो मलाई लाजा।
ला टाउको काट्दैछ हेर त काले। म तिमी दुवैजनाको होइन भन्दा भन्दै ढुङ्गाले हानेर टाउको फुटाएर गएछ। रुक है काले, म एकछिन उता औषधि लिएर आउँछु है। खै हेर पुरै कस्तो भएछ, ठुचुक्कै हुने त्यो बौला जो सिसीको त्यो काम नलाग्ने बेकामा जातको रहेछ। कस्तो मेरो काले हानिदियो न पक्यो त्यही नै भेटु मात्रै बाटो जहाँ भेट्यो त्यही ढालिदिनु, त्यो भेडा पुछडा यतै रुमाएर चाहिँ जिग्रेर हल्लाइदिनु दुईजना लाग्ने है, त्यही टाउको फुटालिदिउ न सिसीको त्यो पातरा छोरो मरे नि हुन्छ कुया चाउरो त्यो कुकुर पोली खाएर जस्तो गरेछ न। बिचरा मेरो कालीलाई दुख्यो होला है।
दुखेको छैन नि पुतली।
किन दुखेन? यत्रो काट्दा दुख्दैन?
तिमी मेरो साथमा छौ भने त अनि कहाँ दुख्छ त अनि?
त्यत्तिकै मक्ख गर्ने यो काले
तिमी साथमा हुँदा त मेरो मुन्टै काटेर फाले नि मलाई त केही पनि हुन्न नि पुतली।
है त्यस्तो मुन्टो खाटेर तिमी दुइटैलाई एउटै खोलामा लगिने त्यो बोरा त हालेर जाकेर फालिदियो जस्तो लागिरहेछ। हे भगवान्, के भयो फेरि?
आयो दुखो
दुइटैजना कुकुर जसरी पछि लागिरहेछन्।
दुखो।
होइन के, होइन होइन, चुपचुप, म तिमीलाई माया गर्छु के।
सन्चो भयो सन्चो भयो सन्चो भयो सन्चो भयो।
या माग्नेको छोरी बाहिर नाठो राखेर मेरो घरको कुल नष्ट पार्ने, तँलाई लाज पछि कि नकचरी।
आमा, मलाई किन विश्वास गर्नुहुन्न के? मेरो कोही नाठो छैन। मैले तपाईँहरूलाई कतिचोटि भन्नु के गलत नम्बर परेर मेरोमा फोन आएको रहेछ भनेर।
कति सजिलै तरिकाले भन्न सक्छस् है, गलत नम्बर परेर फोन आएको भनेर। माने, मैले माने, तेरो ग्रान्ड डिजाइनलाई माने। हो, म अपाङ्ग छु, तिमीले चाहे जतिको खुसी दिन सक्दिनँ। तिमीले अर्को रोज्न पर्थ्यो, रोज्यौ, राम्रो कुरा हो। तर यसरी यति धेरै जालझेल छलकपट गर्यौ, म तिमीसँग खुसी हुन सक्दिनँ भनेर बाटो लागेको भए मैले हाँसी हाँसी स्वीकार्थेँ। तर यति धेरै छलकपट जालझेल के को लागि? मसँग के चाहन्छौ तिमीले आखिर?
त माग्नेको छोरीको कारणले गर्दा मेरो छोराको आँखामा आँसु। अह, मेरो छोराको आँखामा म आँसु देख्न सक्दिनँ। अझ त मेरो हातबाट मरिस्।
नमस्ते मातल्नी त। आफै मातल्नी त बोल्नै हुन्न त। यस्तो सम्मानित तरिकाले दुई हात जोलेर नमस्ते थोक्दा पनि नमस्ते फल्टाउनुहुन्न।
त लफङ्गल है, नमस्कार किन फर्काउनु मैले? हँ,
अबुई तिनलाई मातल्नी त मलाई लफन्दा भन्नुभएको
त लफङ्गल त होस् नि, अस्ति पुरै जिस्काउँदै थिइस् मलाई, आज कताबाट नमस्कार गरिस्? हँ,
अति त म त न अलिकति इनाली थियो त्यो मातल्नी त, त्यही भलाई यतो रमाइलो गर्नु थोदे त। त्यो त तपाईँलाई पनि थाहा छ त। आज अलिकति त्यो इनाली दिने मितिन लो भएको छ, त्यही भएर नमस्ते थोते त नि।
चाहियो होइन तेरो नमस्कार।
तानु मातल्नी त नमस्कार। ठुली मातल्नीले त नमस्ते फल्टाउनु भन, तानु मातल्नी तापले त नमस्ते फल्टाउनु हुन्छ होला नि। लु फल्टाउनु त।
तेरो दुई पैसाको दाँत नदेखे है, खुरुक्क भित्र गइहाल त।
मातल्नी त तपाईँ लिटाउनु पर्ने केही कारणै छैन। मैले हजुरलाई किन नमस्कार थोते त भने नि, मैले घर थोलेर हिँडे त अलि दिन भयो, बाउ आमाले गाली गरेर म घरमा गएकै छैन।
त्यसैले मैले त्यही थाहा त छैन, त्यही खानेकुरा छ भनी दिनुहोस् न भन्नलाई मैले नमस्ते गरेको।
ए तिमीलाई भोक पो लागेको छ बिरु, अलि यता आऊ त।
के दिने मास्टरनी त?
ए भोक पो लागेको छ तँलाई?
होइन आमा, के गरेको यस्तो बिचरा बिरेलाई?
देखिनस् के गरेको? तेरो त पल्टाएको जत्रो आँखाले कि तेरो आँखा फुटेछ?
मलाई तिमीहरू सबजनाले हेप्यौ होइन त? चित्त।
जाऊ त।
होइन बिरे, आइ बिरे कहाँ छस् त बाहिर निस्की। आज कि तँ छैनस् कि मै छैन, आइज बाहिर मुला। है कहाँ छस्?
होइन काले भान्जा, के भयो? किन उफ्रेको? भ्याएको त उफ्रेछ।
भ्याएको त जस्तो उफ्रेको होइन माइजू, म बाघ जस्तो भएर आएको छु। आज तिम्रो छोराको खुन खान्छु म। खै तिम्रो छोरा बिरे?
मुख सम्हालेर बोल है भान्जा, मेरो छोराले तिम्रो के बिगार्दियो र मेरो छोरालाई त्यस्तो भनेको?
जे बिगारे पनि बिगारो, खै तिम्रो छोरा बिरे खुरुक्क निकाल, नत्र भने बजाइदिन्छु नि फेरि।
होइन के को हल्ला हो? ए कालो भान्जा पो रहेछ नि त। ओए कालो भान्जा के भएर किन कराएको? म नसुन्ने मान्छेलाई पनि सुन्ने गरी।
के भयो कसो भयो भन्ने कुरा त कि मलाई थाहा छ कि बिरेलाई थाहा छ? खै बिरे चाहियो मलाई,
के रे के पायो रे भान्जा?
बिरे चाहियो के बिरे? तिम्रो छोरा बिरे चाहियो भनेको। यो बहिरो मामा पनि जातिविधि गर्छन् के, रिस उठेको बेलामा मरिजाने जिन्दगीमा रन खाइदिन्छु। अनि
ए बिरेलाई खोजेको भान्जा? म त तिम्रो घरतिर खोज्न आउन लागेको थिएँ बिरेलाई, त्यो त अलिक दिनदेखि घरै छैन नि।
धेरै नाटक नगर है मामा, खुरुक्क बिरे चाहियो मरिजाने जिन्दगीमा।
चाहियो भनेर कहाँ पाइयो? घरमा छैन भनेको सुन्दैनौ कि मामा जस्तै बाहिर भयो?
मलाई हेपेर नबोल है माइजू, नत्र।
नत्र के? नत्र के? अर्काको घरमा आउने दादागिरी देखाउने नत्र के?
ए के गरेको बुढी, ए के गरेको बुढी? भान्जालाई यस्तो के गरेको?
अनि छोरा चाहियो निकाल भन्छ, कहाँबाट निकाल्नु?
ए भान्जा तिमी जाऊ जाऊ, माइजूको रिस अलिक कडा छ के, जाऊ भान्जा जाऊ, पछि आउनु पछि। अरे शिव, यसको त बुद्धि नै छैन,
तिमीलाई छ बुद्धि, तिमीलाई छ।
भान्जालाई पनि त्यसो गर्ने हो त?
छैन भनेपछि बुझ्नु पर्दैन।
अनि भान्जाको घाँटी नै दाब्नुपर्छ तैँले? भन त।
घाँटी मात्रै होइन, दाउराले हात खुट्टा भाँचिदिन्थ्यो मैले।
तेरै छोराको गल्ती छ क्या, तेरै छोराको गल्ती छ, बुझिस्?
मेरो छोराले के गरे तिमीलाई?
के गरे होला त भान्जाको? काले भान्जा यहाँ नभए आउँछ,
तिम्रो प्यारे भन्छ, धेरै चिप्ले नघस।
अझै मसित हात हात आउँछ अझै। अचम्म मान्नु पर्दैन बुढी, ती काले भान्जा मजा गर्ने बानी छ, त्यही मजा गरेको होला।
हुन्छ मजा गरेको, मजा गरेको नि त्यस्तो हुन्छ? अर्काको घरमा आएर डाङ डाङ डुङ डुङ गर्ने, भित्ता भत्काउने, कहिले खाबातिर हान्ने, त्यस्तो मजा हुन्छ?
ती भान्जा छ नि काले भान्जा, सानैदेखि मजा गर्ने बानी हो क्या त्यो भान्जाको। पिर नगर बुढी।
धेरै भान्जा भान्जा भनेर टाउकोमा नटेकाऊ, कुन दिन तिम्रो टाउको साउको फुटाइदिन्छ तिनै भान्जाले, अनि खाउला त्यतिखेर, अनि बुढीले भनेको दिमागमा आउला। एकछिन यहाँबाट नगएको भए म टाउको साउको फुटाएर पठाइदिन्थेँ तिम्रो भान्जालाई।
के फुटाउने रे बाउको फुटाउने रे? त्यो भान्जाको त बाउै छैन नि।
यी बुढा कान नसुने पनि कहिलेकाहीँ त रिस उठेको नि हँसाएरै मार्छ।
तेरोमा 10 हात फुर्काइदिन्छ है, धेरै नाच मलाई देखेर
जिन्दगीमा पहिलोपल्ट यो बुढाले मलाई हँसायो।
फसायो रे। फेरि तँलाई कसले फसायो भन त?
फसायो होइन के बुढा, हँसायो भनेको।
हँसायो भनेको
तिम्रो कुरा सुनेर मलाई हाँस उठ्यो भनेको के? कहिले फसायो भन्छ, कहिले सुरुवाल मुत्यो भन्छ, उल्टो उल्टो सुन्छ अनि हाँस उठेको के?
यस त त्यस्तै भन्छ त, अनि मैले सुन्ने कसरी त?
मान्छेलाई त राम्ररी बुझाउनु पर्छ के, ए बुढा यसो भयो भनेर। अब तैँले भन्दाखेरि त्यस्तो भन्छ, मैले त्यही सुन्छु, अनि मैले के भन्ने त भन् त लु त।